त्यो चिया पसल होइन कोकु सेवारो। बाजे बोजूको छत्र छायामा छौँ भने चाहिँ साह्रै लकी हुँदो रहेछ कि। अब यसो सोच्छु हामीसँग नि बाजे बोजू भए कति भाग्यमानी हुन्थ्यो होला।
भन्नु कि नभन्नु यसको बेहोरा एउटा छ।
त्यतिकै त्यो भालुचोक भन्ने नाम त्यहाँ सुरु भयो क्या।
त्यो थाहा छ तपाईँहरूलाई, कसै कसै मान्छेहरू देख्ने बित्तिकै रिस उठ्ने अनि कुनै कुनै मान्छे देख्ने बित्तिकै एट्याचमेन्ट फिल हुने नि, त्यस्तो चाहिँ भाइसँग भयो क्या। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि आज चाहिँ तपाईँहरूलाई फेरि पनि मैले मेरो युट्युब च्यानलमा स्वागत गरेँ। अनि म चाहिँ यहाँदेखि चोकतिर जाँदैछु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ, I hope कि तपाईँहरूलाई चाहिँ ठिकै छ होला, सन्चै हुनुहुन्छ होला। सन्चै नभए पनि मेरो भिडियो चाहिँ हेरिराख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। म चाहिँ सन्चो छुइनँ, तपाईँहरूलाई थाहा नै छ। मलाई चाहिँ अलिक सानो सानो कुराहरूले यति धेरै असर गर्छ, अनि त्यो कुरै नगरौँ। अनि आज चाहिँ हाम्रो भाइहरू यहाँ गाउँमा आउनुहुँदैछ, भाइहरूलाई चाहिँ म welcome गर्नुको लागि यहाँ चोकमा आइसकिसकेँ। अनि एकदम मनैदेखि भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, भरे आएपछि पनि भनौँला। अनि यस्तो छ, हाम्रो चाहिँ स्कुल छुट्टी भइसक्यो। अनि छुट्टी भए पनि म चाहिँ अलिक अगाडि नै झरेँ यहाँनिर। यहाँ भाइहरू आएर भरे यताउता अलपत्र पर्नुहुन्छ होला भनेर म चाहिँ यहाँ आइसकेको छु चोकमा। हेरौँ भाइहरू कहाँ आइपुग्नुभयो। अनि यो चोकको बारेमा चाहिँ नराम्रो नराम्रो कुराहरू, नराम्रो कमेन्टहरू आयो नि त, त्यही भएर यो चोक चाहिँ यस्तो है भनेर भन्नुको लागि चाहिँ हामी त्यो भिडियो बनाउनु गइरहेछौँ। अनि अब त्यो भिडियो बनाउनुको लागि चाहिँ भाइ आउनुहुँदैछ नि त। भाइ आएपछि चाहिँ भाइसँग त्यो भिडियो बनाउने हो कि। भाइकोमा पनि भाइको पनि युट्युब च्यानल छ, भाइको त झन् खतरा छ होइन। भाइकोमा लाउने, भाइको पछाडि मेरोमा लाउने। यहाँ पर्खिँदा भाइ चाहिँ पर्खेको, तर खै आइपुग्नै भएको छैन रहेछ। कञ्चनजङ्घा मेडिकल हल परे जाउँ। ऊ यहाँ पर टर्निङमा रोक्नु त, ऊ पर टर्निङमा त्यो चिया पसल होइन कोकु सेवारो। हाम्रो कोकु चाहिँ आइसक्नुभयो हाम्रो भालचोकमा। हाम्रो कोकुलाई हाम्रो ठाउँमा स्वागत छ। कोकु सेवारो,
सेवा सेवा भाग्य सेवा।
तपाईँलाई पनि सेवा।
सेवारो नानी। ल झरौँ कोकु, म झर्न सघाउँछु। घरमा जाउँ, खाजा खाउँ, अनि म दाजुलाई बोलाएको छु। कता एक साइड यही हो नानी, यो हो बोजू,
अनि कहाँ हिँडेको?
हामी यहीँ आएको बोजू, यहीँ यतापट्टि भित्र राख्नु हौ ल। अब चाहिँ हाम्रो बोजूहरू आइपुग्नु सक्नुभयो हाम्रो घरमा। स्वागत छ बोजूलाई। यता मुनि चाहिँ कोही बस्दैनौँ कि, यहाँदेखि चाहिँ मासतिर बस्छौँ हामी। अनि आज चाहिँ हाम्रो कोकु पनि आइसक्नु भएको छ, हाम्रो भाइरल कोकु। हाम्रो कोकु चाहिँ म त यस्तो भिडियोमा देख्दा अर्कै देखिन्थेँ कि, देख्थेँ क्या कोकुलाई। आउनु नानी आउनु।
यङयाङको लाग्छ
ए युङहाङ लाग्छ।
अनि बेघाको लाग्छ।
ए यहाँ चाहिँ ल्याइसकेँ। हाम्रो बोजू चाहिँ युङहाङ पनि सानो लाग्छ अरे, के के हो के के भरे बुझ्नुपर्छ। आज चाहिँ हामीसँगै बस्नुहुन्छ। म चाहिँ घरमा ल्याएर आइसकेँ फाइनली गाइज। खुसी लाग्दो कुरा चाहिँ हाम्रो कोकु चाहिँ कन्दौमा लिम्बू हुनुहुँदो रहेछ। तपाईँहरू नझुकिनु होला, कसैले राई भन्नुहुन्छ, कसैले लिम्बू भन्नुहुन्छ नि त, कतिलाई थाहा नहुन सक्छ।
हजुर को
अनि कोकु, उहाँलाई चाहिँ कोकु भनेर चिनिन्छ नि त।
हजुर हजुर हजुर
हामी त अब राई भाषाबाट कोकु भनेको बोजू,
हजुर
बजु
बोजू। अनि उहाँ चाहिँ कन्दौमा लिम्बू हुनुहुँदो रहेछ।
हाम्रो यहीँसम्म मात्रै हो यात्रा दाइ, भुपेन दाईको त्यहाँ।
नानी राइसी
केमा ए
त्यो रमितेको यसो रोडको छेउको होटेल अनि घ्यान
ए
ए अन्त नि मैले पहिला रमितेमा देखेको क्या कोकु भाइरल नभई पहिल्यै, धेरै पहिला रमितेमा देखेको थिएँ।
रम्तुमा देख्नु भएको थियो।
अनि यस्तो पछि नै भिडियो आउँदाखेरि चाहिँ ए भनेर मैले भने नि, पछि पछि त अब अहिले त कुरै नगरौँ होइन।
ए त्यहाँ अहिले त दुईवटा छ होइन होटल,
अनि उता अगाडि र यतापट्टि अलिक साइडको
यतापट्टि एउटा रमिते, यता तल ऊ बनाउने ठाउँमा।
त्यो नि हामीले चलाउँथ्यौँ,
ए
ए
तर अब छोड्छौँ। तल भुइँताला थप्दै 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 ल्याउँदैछ, उँधोपट्टि आफै होटेल फेरि खोल्छ अरे
ए तल्लोपट्टि चाहिँ तपाईँहरू कसले गर्दै गर्नुभएको नानी?
राजु छोराले।
ए ल साह्रै ठिक रहेछ, उहाँहरूको होटल रहेछ। विवेक ऊ यहाँनिरतिर हो यता। यस्तो बाजे बोजू आफ्नो छत्र छायामा, आफू नै बाजे बोजूको छत्र छायामा छौँ भने चाहिँ साह्रै लकी हुँदो रहेछ कि। अब यसो सोच्छु हामीसँग नि बाजे बोजू भए कति भाग्यमानी हुन्थ्यो होला। अनि म कति हेर्छु कि बोजूलाई आफ्नो बोजू जस्तै लाग्छ। अनि यस्तो बोलेकोहरू अनि कति मन पर्थ्यो कि, तर बोजू तपाईँलाई मात्र चिनेको थियौँ, विवेक भाइलाई चाहिँ चिनेको थिइनँ फेरि के, त्यो हामी चाहिँ सानो सानो क्लिप मात्रै हेर्थेछौँ। अनि हिजो अस्तिदेखि चाहिँ मजाले यताउता हेर्दा फेरि भाइ कस्तो नि जुन भिडियोमा हुनुहुन्छ नि त्यस्तो खालको देखिँदैन, अब हेर्दै जाँदाखेरि चाहिँ बानी परेर यस्तो भएको त्यो छट्ट त्यो भिडियो र यस्तोमा।
अब भिडियोमा जस्तो देखिँदैन बाहिर म।
अब अहिले चाहिँ बानी भयो, फेरि त्यस्तै लाग्छ।
यो भाइ भोरमा किन भन, म राम्रो भन्छु,
खी मरेको भन्नुहुन्छ, खी मरेको भन्नुहुन्छ,
अँ
किन खी मरेको भन,
धरान बसेर भन्नुहुन्छ।
अँ
यसको खान्की देखौँ है। ऊ चटपटे क्याङ कन डरले रेल बोलेन कि के हौ, यस्तो नि लेम्बा रेल बोल कि के।
यो पोखिला
अनि त्यो त एक महिनामा त एक बोरा खान्छ त, एक
यहाँ राखेर बोल्नु।
अँ है, त्यस्तो धेरै खानु हुँदैन है त्यो त साँच्ची नानी।
बोरा। लु एक्याङ भन्नु कि नभन्नु, यसको बेहोरा एउटा छ, तर अलि
भन्नु नहुने होला नि त धेरै।
छोडेको छ।
अनि हाम्रो कोकुलाई चाहिँ सबैले मन पराउनुहुन्छ। हाम्रो बहिनीहरूले अघि पनि फोन गर्दै थियो, मैले आउनुहुन्छ भनेको थिएँ नि त, अनि कोकु आउने भन्ने कुरा चाहिँ थाहा थिएन। अनि दिदी आउनुभयो भने चाहिँ सबैले सम्झेको छौँ भनिदिनु है भन्दै थिएँ, तपाईँलाई साह्रै सम्झेको छन् अरे।
कुन बहिनी
मेरो बहिनी भनेको यो गाउँको सबैले हेर्छ नि, अब हाम्रो विवेकलाई कम्ती मन पराउँछन् केटीहरूले। अनि यस्तो कि फेरि विवेकले चाहिँ उसको तरुनीको टिकटकतिर भिडियो लाउँदो रहेछ कि, उसले नलगाएको भए त बिचरा उसलाई अहिले केटीहरू यहाँ बिहोस हुन्थे,
पत्याउँदैनन्,
त्यही हुन्छ भनेर लगाएको नि।
लाइन हुन्थ्यो। ए अनि दिदी हामी त कमेन्ट गर्छौँ कि कमेन्ट पनि डिलिट गरिहाल्छौँ, त्यसको तरुनी देखेर झगडा गर्छन् होला भन्दै थिएँ।
पड्काउनु नि
सेलाइसक्छ।
बोजू
फोटोमा,
पड्काउनु पो अरे।
बोजू खानु न।
पड्काउनु नि फोटोमा देख्दै झगडा गर्ने कस्तो थियो, कस्तो थियो, पड्काउनु नि,
हो।
बेलै नगरी झगडा गर्नु थाल्यो भने त होइन।
बे हुन्थ्यो कि हुँदैन थियो होइन?
पड्काउनु।
खानुहोस् न।
उहिले अनि कसोसोरी या आलापे उखेलेको मै नामे हेछिङ
त्यसले त के भन्ने त्यसो?
तिमीहरूको कोपार म नाउमी जान्थ्यौँ।
ए यो नमी डाँडा आउनुहुन्थ्यो?
ना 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 ना, अम्लाबुङ अम्लाबुङ अम्लाबुङ।
ए अम्लाबुङको नमी हजुर।
अनि चण्डीपुर नै जान्थ्यौँ, जेठाजुहरू दुई भाइ, अनि मेरो नन्द माइली ठुली म गरेर तिन घरकोसित तिन भाइ छजना भएर जहीँ पुग्थ्यौँ।
अँ
उनीहरू धन्नाता आफूले सुर्तीहरू बेर्दै दिनुपर्ने, अथवा राख्सिया गुमासी पर्ने, आफूलाई नाताले दिन्थ्यो।
अँ
उखेले गयो।
अन्त रिसाइहाल्छ नि आमै, अलिअलि बोल्दै रिसाइहाल्छ नि। मेरो बिहेमा हुन्छ,
म त उनीहरूको नाक साकमा त किच्याइदिन्छु बोल्दै।
त्यसरी रिसायो भने त।
ल हामी चाहिँ कोकुलाई एकछिन यहाँ छोड्ने भयौँ। हामी दाजु हामी चाहिँ एकछिन पर चोकतिर जान्छौँ।
नानी
यहीँ चोकमा बोजू कोकु कोकु भनेर म त बोजू भन्नु मुख लाग्छ, बोजू भन्छु। बस्दै कोकु सबैको कोकु, जस तपाईँको नातिले गर्दाखेरि सबैलाई
जम्मैले कोकु मान्छेलाई यो त होइन है, यो हात साह्रो काम छ।
हुन्छ। ल जाउँ नानी।
मिठो खाजा खुवाउनु भयो, धन्यवाद तपाईँलाई।
ओके मिठो चाहिँ थिएन है फेरि, हामी चाहिँ यहाँदेखि लाग्यौँ। अनि मेरो विवेक भाइ चाहिँ मेरो कारणले गर्दा यत्रो दुःख पाउनु भयो। अनि कोकुले पनि यसको लागि चाहिँ यहीँ भ्लगद्वारै पनि धन्यवाद।
दुःख त पाएको छुइनँ दिदी। कोकुलाई यस्तो भयो त, तपाईँले बोलाउनु भयो नि त हामीलाई, त्यो बोलाउनु भएको सँगसँगै कोकुले पनि घुम्ने अवसर पाउनुभयो क्या, यहाँसम्म आउने अवसर पाइयो
त्यसो चाहिँ होला हुन चाहिँ, तर मैले झर्कै लगाएँ नि भाइ कहिले आउँछौ, भाइ कहिले आउँछौ बिचरा।
होइन। टाइम मिल्दा आउँछु भन्दा त्यो मिलिगयो नि त टाइम।
अनि भाइले पनि टाइम मिलाएर आउनुभयो, अनि साह्रै खुसी लाग्यो क्या नानी, यतिको चाहिँ हुनु पर्यो नि त। अनि म चाहिँ यो बोर्डको बारेमा बनाउन आँटेको छु, अनि भाइकोमा चाहिँ धेरै भ्युज जान्छ। अनि तपाईँहरूले पनि विवेक राई होइन त्यतिको त धेरै हो नानी, यतो कति दुःख गर्नुपर्छ।
धेरै भ्यू जान्छ त नभन्नु न। हजुर
अनि तपाईँहरूले पनि यदि नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा भने चाहिँ भाइको भिजिट गरिसक्नुहोस् होला। मलाई I hope कि हाम्रो पूर्वतिर चाहिँ प्रायः जसो सबैले हेरेको छौँ, तर नि हाम्रै गाउँकोले पनि मेरो जति पनि युट्युब फ्यामिली हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो भाइको विवेक राई भ्लग्स गएर हेर्नु सक्नुहुनेछ। अनि त्यहाँ भिजिट गर्नुहोला। अनि त्यहाँ चाहिँ भाइले यस्तो राम्रो राम्रो कुराहरू राख्नुभएको छ। अनि सबैभन्दा राम्रो कुरा चाहिँ भाइ चाहिँ अब पत्रकारीमा पनि अगाडि बढ्नु हुँदैछ। अग्रिम शुभकामना भाइ।
हस् ज्यू, धन्यवाद तपाईँलाई।
हो यतिको चाहिँ हुनु पऱ्यो क्या नानी। यहाँ दाजु र नानी चाहिँ रेडी भइसक्नुभयो। म दाजु र नानीले जे बोल्नुहुन्छ म त्यही रेकर्ड गर्नेछु। हाम्रो सेम हुन्छ होला सायद, अब एडिटमा फरक हुन्छ। तर नि मेरो भाइलाई चाहिँ धेरै धेरैले माया गरिदिनु होला, सबैले माया गरिदिनु होला।
तपाईँलाई लिङ्गदेन भिन्जाङ 1 भालुचोक घर। नानीहरूले यो भालुचोक कसरी भयो भन्ने कुरा चाहिँ यहाँ म अलिकति बुझ्नुपर्ने भयो भन्ने कुरा आएको हुनाले वास्तवमा यो भालुचोक पहिला यो यहाँ एकजना मेरो चाहिँ काका पर्नुहुने, उनको बुवाको नाम चाहिँ रामप्रसाद लिङ्देन। उनका तिनवटा श्रीमती र तिनवटा श्रीमतीमा जेठीपट्टिका कुमार र झम्ले भन्ने थिए। मैले जानेको चाहिँ माइलीको बास गर्ने यो कान्छीको चाहिँ दिल्ली पनि भन्छन् उसमा नाममा, अनि अर्कोतिर प्यारो नाम चाहिँ जिस्काउने प्यारो नाम चाहिँ भालु भनेर भन्ने गरिन्छ र चिनिन्छ त्यसरी। उसको अर्को भाइ चाहिँ कान्छा जङ्गबहादुर। अनि यो तिन भाइमा अंश यो बजार चाहिँ जो भालु नाम गरेछ उसको अंशमा उनीहरूको जङ्गबहादुर र उनीहरूको दुईजनाको अंशमा परेछ। अनि त्यो अंश भइरहेपछि पछि यो 43 सालतिर यो बाटो यो ट्रेक ओपन भयो। अनि 43तिर ओपन भएपछि सामान्य अनि यहाँ चाहिँ यो पारी, यो माथि पारी, यो डुम्रिसे थेचम्बो यो सबैबाट यो बाटो चाहिँ यसो हुँदै हुँदै यो एउटा ठुलो मूल बाटो यसो जाने अहमदपुरतिर जाने बाटो थियो। अनि यहाँबाट अलिक परतिर यो ढकाल चोक भन्ने अलिक परतिर छ, त्यो ढकाल चोक भन्नेमा पनि बजार बनाउनु खोज्यो, त्यहाँ हुनु सकेन, यहीँ चाहिँ सुरु भयो। अनि त्यो घुम्तीमा चाहिँ त्यो भालु नाम गरेकै जग्गामा बनेछ, उसकै घरको नजिकै, घर चाहिँ तलतिर थियो, उनीहरू बस्ने घर चाहिँ त्यो घुम्तीको मुनतिर। त्यसतिर उनीहरू चाहिँ त्यहाँ घर सानो घुम्ती बनिसकेपछि त्यहाँ सानातिना के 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 पसलहरूमा यसो पाइन्थ्यो, मिठाईहरू मसला यस्तो अनि सामान्य क्यारम बोर्ड सेरम बोर्ड यस्तो चल्थ्यो। अनि त्यत्तिकै त्यो भालु चोक भालु चोक भन्ने नाम त्यहाँ सुरु भयो क्या। अनि उसले चाहिँ भालु के भनेर भनिएछ भनेर खोजी भयो पछि। त्यो खोजी हुँदा चाहिँ यिनी चाहिँ माउली यहीँ तलतिर उनको चाहिँ ती कान्छी आमाको माइत चाहिँ बज्यूको चाहिँ, अनि उनी चाहिँ धेरै माइत तल पनि धेरै बस्दा रहेछन् त्यो माउली घरमा, कहिले कहिले आउँदा रहेछन्। अनि त्यो आउँदाखेरि चाहिँ बज्यूले जिस्काउने नाम, प्यारो नाम, उनको त्यो बज्यूले चाहिँ प्यारो नाम चाहिँ उनीलाई अलिक पहिला त अब करिब 3-4 वर्ष कति केसै नकाटिकन यसो अलिक झम्ले झम्ले लामो रहेछ क्या। अनि मान्छेको हात खुट्टा ठुलो ठुलो भएको त्यतिखेर पनि। अनि त्यसो भएपछि बज्यूले चाहिँ जिस्काउने नाम चाहिँ प्यारो नाम भालु भालु भन्ने गरेछ। अनि त्यो भालु भालु भनिसकेपछि त्यतिकै सबैले भालु भन्ने सुरु भयो भन्ने चाहिँ मैले बुझेको चाहिँ त्यसरी बुझेँ। र अनि त्यो यो बजार पनि उसकै जग्गामा भएकोले यो भालु चोक हुँदै हुँदै आयो। पछि त्यो पछाडि मान्छेहरू
मान्छेको नाम जोडियो।
मान्छेको नाम जोड्यो। पछि अब यहाँ यो भालु चोक त मान्छेले सुन्दा चाहिँ यो अलि अपभ्रंश हुने, अलिक नराम्रो हुने के भन्ने कुराहरू पनि धेरै उठे। तर उनले नै यो भालु चोक चाहिँ मेटिनु हुँदैन, यो म सहन्छु, मलाई केही म ठुलो पनि हुँदिनँ सानो पनि हुँदिनँ, यो नाम चाहिँ चाहिन्छ, भालु जो नाम गरेको छ उसैले भन्न थालिसकेपछि त्यो परिवर्तन गर्दा एक जग्गा राखेको बोर्ड पनि हट्नु थाल्यो क्या। अहिले चाहिँ भालु चोक भनेर, भालुलाई भालु चोक भनेर, भानु चोक भनेर बोर्डहरू पनि एक जग्गा राख्यो, तर पछि त्यो भएन, त्यो पार लागेन। अनि लागिसकेपछि अनि भालु चोकै भएर अहिलेसम्म यो भालु चोक भएर चलिआएको छ। मान्छेहरूले कहिले कहिले अलि त्यो नाम चाहिँ अलि नराम्रो ढङ्गले सोद्दो रहेछन् क्या। उनीहरूले चाहिँ त्यो भालु चोक भनेपछि त्यो अलिक अर्कै ढङ्गले पनि कसै कसैले चाहिँ विचार सोध्दो रहेछन्। मैले पनि एक दुईजना मान्छेसँग हिँड्दाखेरि भेटेँ मैले, यो कसरी त्यस्तो भयो, यो त के हो भनेर अलिक नराम्रो ढङ्गले अलिक क्वेसन गरेँ होइन। त्यसो त त्यस्तो होइन, यो यसरी भएको हो भनेर मैले अघि जुन जुन कुराहरू भने त्यो ढङ्गले नै उहाँहरूलाई बुझाउने कामहरू भयो। ए हामीले नबुझेको रहेछ, हामीले गलत हाम्रो सोचाइ भएछ भन्ने कुराहरू चाहिँ उहाँहरूबाट आयो होइन। वास्तवमा हामी मान्छेहरू के हो भन्दाखेरि राम्रो कुराको पक्षमा चाहिँ हामी लाग्दो रहेनछौँ क्या। नराम्रो कुराहरू चाहिँ खोजी खोजी खतली खतली त्यो खालि नेगेटिभ कुराहरूमा हामी लाग्दो रहेछौँ क्या मान्छेहरू। राम्रो गऱ्यो भने त्यो राम्रोको त्यति प्रशंसा गर्दैन, तर यस्ता नराम्रा विकृति विसङ्गतिका कुराहरू चाहिँ अलिक खोजी खोजी लाग्ने, त्यसलाई जहिले फलो गरिरहने, त्यसलाई जहिले ख्याल गरिरहने, त्यस्तो कामहरू चाहिँ हुँदो रहेछ हामीसँग। भालुचोक चाहिँ त्यसरी नबुझिदिनु पनि म हार्दिक अनुरोध गर्छु सबैलाई। यहाँ त्यस्तो विकृति विसङ्गति खासै यो बजारमा छैन होइन, र हुँदैन पनि। हामी पनि यही बजारमा बस्छौँ र यहाँले अब त्यसरी मान्छेहरूले अब बाहिर परपरका मान्छेहरूले त्यसरी नबुझिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो त्यसरी भएको पनि होइन, यो वास्तवमा एउटा व्यक्तिको नाम व्यक्तिको जग्गाबाट यो भालुचोक हुनु गएको हो। यहाँभन्दा अरू बाँकी कुरा प्रश्न गर्नु परे फेरि गरौँला। मैले के देखेँ भने उहाँले पनि कहाँबाट एउटा सानो जो जग्गा धनी छ, जो चोक मालिक हुनुहुन्छ, उहाँले पनि आफ्नो इन्टरभ्यू त्यहाँ दिएको मैले पाएको थिएँ। त्यो यसरी चाहिँ यो भालुचोक भएको हो, म आफ्नो यस्तो यस्तो कारणले चाहिँ यो भालुचोक भएको, म आफ्नो मेरो नामबाट भएको भनेर उहाँले पनि क्लियर गरिसक्नु भएको छ र त्यो व्यक्तिकै नामबाट यो भालुचोक भएको चाहिँ म जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
ल धन्यवाद दाजु, तपाईँको टाइम दिनुभयो हामीलाई, यति बिजी भए पनि। जुन यो ठाउँको जग्गा धनी चाहिँ हुनुहुन्छ उहाँ चाहिँ झापा जानुभएको छ। उहाँको काम कार्य उयो व्यस्तताको कारणले गर्दा चाहिँ उहाँ चाहिँ झापा गइसक्नु भएको छ। अनि झापा जानुभएको कारणले गर्दा चाहिँ के भने उहाँलाई चाहिँ हामीले यो क्लिपमा राख्न सकेनौँ, उहाँको छोरालाई पनि हामीले राख्न सकेनौँ, किनभने उहाँको छोरा पनि एकदम बिजी हुनुभयो। अनि यस बावजुद चाहिँ के गर्ने त भन्दा त हाम्रो दाजु चाहिँ अलिक गन्ने मान्ने हुनुहुन्छ। अनि दाजुलाई ल्याएर हाम्रो यो क्लिपमा बोल्नु लगायौँ होइन दाजु। अनि दाजुले भन्ने कुराहरू सबै भन्नुभएको छ।
मैले बुझेको चाहिँ त्यही हो, अहिलेसम्म बुझेको कुरा र भएको कुरा पनि त्यही हो होइन।
एकैछिन।
यहाँहरू साथमा अब त्यो कमेन्टहरू त्यस्तो नगरिदिनु पनि सबैसँग म हार्दिक अनुरोध गर्छु। अब
अनि आफ्नो ठाउँ हो, आफ्नो गाउँ हो होइन, आफूलाई माया लाग्छ, आफ्नो ठाउँको नाम जे जस्तै भए पनि। तर अब अहिले आएर चाहिँ अलिक विकृति अनि विसङ्गति भनौँ न, जे भए पनि यस्तो अलिक नराम्रो हुँदै गयो। अनि अब अहिले आएर चाहिँ त्यस्तो भएको छ। तर पनि त्यस्तो तपाईँहरू नलिदिनु होला, तपाईँहरूले हेरेर अनि माया गरिदिनु होला। हाम्रो ठाउँ हो, आफ्नो जन्मभूमि, माया लाग्छ। अनि मेरो भाइले यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ मेरो भाइको छ। भाइले चाहिँ यस्तो टाइम नहुँदा पनि आएर यो हाम्रो ठाउँको बारेमा बोलिदिएकोमा चाहिँ म एकदम खुसी छु। यस्तो खालको ड्रोन चाहिँ म पनि लिन्छु भनेर सोचेको छु, किनभने ठाउँहरू माथिदेखि हेर्दा त फाल्टै आनन्द हुन्छ नि त।
90,000 चाहिँ कसरी लिँदा हुन्छ तपाईँ?
यो चाहिँ 90,000को रहेछ। ल भाइको ड्रोन चाहिँ कहाँ गयो गयो थाहा छैन, अत्तो पत्तो। म भएको भए अघि ला कहाँ गयो भनेर फेरि आत्तिएर बोलाउँथेँ अघि नै। हेर्नु न यस्तो मजाले। यो चाहिँ सिक्ने मन छ मलाई पनि। पछि अब समय भयो भने म ड्रोन पनि किन्नेछु, भाइलाई सिकाइ पनि माग्नेछु। सबैभन्दा सजिलो भयो क्या अब विवेक भाइलाई चिनेर चाहिँ हाम्रो ठाउँमा चाहिँ टेक्नोलोजी
उडाउनु
टेक्नोलोजी अब ऊ माथि गएन
टेक्नोलोजी तल तल्लो गाउँतिर गयो हो, त्यता पनि जाओस् जाओस्, देखियोस् देखियोस् सबैतिर।
माथि
ए
सबै
उडिसकेपछि त खासै केही हुँदैन कि,
आयो है भाइको ड्रोन चाहिँ।
यस्तै यो ल्यान्डिङ गर्ने बेलामा मात्रै हो।
यतिखेर चाहिँ डर लाग्दो हुन्छ।
ठोक्किने सम्भावना हुन्छ रुखतिर।
आयो आयो।
ए हे कोको खान्छ नि यसले भनेर कोकोलाई प्र्याङ्क गरेर जस्तो यति बेला नि खान्छ नि भनेर। अरे कस्तो मजाले कस्तो सेफ ल्यान्डिङ गरेको हाम्रो भाइले त। लु खतरा।
माथिदेखि उठेरै आयो।
सेफ ल्यान्डिङ गरेँ
कस्तो होइन, कस्तो सजिलो तरिकाले।
पाइलट नै अनि आगो भएपछि
हो हो आगो भएपछि हो
होइन भाइ,
खतरा। उयो पनि छक्कै पऱ्यो, छक्कै पऱ्यो हौ। यस्तो टक्क अब यस्तो भयो है।
तपाईँले अब चाँडै यस्तो एउटा किनेर यहाँ बजार गाउँघर सबै देखाउनु पऱ्यो।
किन्नु। ओके ओके। भाइलाई चाहिँ मैले बोलाएँ, त्यो डबल भनेको भने चाहिँ म खुसी भएर हो क्या, चाहिँ व्यक्त गर्न नसकेर। अनि त्यो थाहा छ तपाईँहरूलाई, कसै कसै मान्छेहरू देख्ने बित्तिकै रिस उठ्ने, अनि कुनै कुनै मान्छे देख्ने बित्तिकै एट्याचमेन्ट फिल हुने नि, त्यस्तो चाहिँ भाइसँग भयो क्या। त्यो भाइलाई चाहिँ देख्ने बित्तिकै कस्तो मजाले त्यस्तो खालको हुन्छ नि आफ्नोपन, त्यस्तो भाइमा पाएँ क्या मैले। नभए त को को ए भन्ने हुन्छ नि त, तर उसले त्यसो म कस्तो छु, म बोल्दा कस्तो बोल्छु, अनि तर पनि उसले झर्को नमान्ने दिदी भनेर बोले, अनि आफ्नोपन छ क्या भाइमा चाहिँ। अनि उनीहरूलाई बोलाउँदा नि कति आनन्द फिल, उनीहरूलाई त्यस्तो सुनाए यस्तो छ हौ भाइ मलाई यस्तो भयो भनेर बोलाएँ, अनि भाइले चाहिँ आएर भिडियो बनाइदियो, खुसी लाग्यो। त्यतिको चाहिँ हुनु पर्यो सपोर्टर, अनि भाइले चाहिँ यस्तो राम्रो सपोर्ट गरेको छ, म पनि भाइलाई मैले सक्दो सपोर्ट गर्छु। अनि खुसी लागेको चाहिँ भनेको भनेको छु, यो चाहिँ व्यक्तै गर्नु नसकेर हो क्या नानी, भित्रै मनदेखि खुसी हुँदा कस्तो हुन्छ।
हजुर हजुर।
अनि भाइलाई चाहिँ म चाहिँ कोकोको कारणले गर्दा चिनेको, तर फेरि अस्ति भेट्दा चाहिँ फेरि कोकोसँग चाहिँ चिनेको, तर रियलमा हेर्दा फेरि नचिनेको क्या, फेरि सानो नानी जस्तो लाग्थ्यो क्या, अलिक सानो, अनि यत्रो ठुलो देख्दा त छक्कै परेँ। अनि भाइलाई चाहिँ, मेरो भाइलाई चाहिँ सबैले साथ सपोर्ट गरिदिनु होला। विवेक राई भ्लग्स तपाईँहरू सर्च गरेर हेरेर मलाई जतिले सपोर्ट गर्नुहुन्छ मेरो भाइलाई पनि त्यतिले नै सपोर्ट गर्नु होला। अनि आज कोको आउनुहुन्छ, आज बस्नुहुन्छ भनेर सोचेको थिएँ, तर आउनुभयो, बस्नु चाहिँ नहुने अरे। अनि म चाहिँ अब सबैलाई बस्नुहुन्छ नि आज चाहिँ यस्तो रमाइलो दिन बिताउँला भनेर सोचेको थिएँ, तर त्यस्तो भएन। तर पनि ठिकै छ, अब कुनै दिन म कोकोलाई भेट्ने घर जानेछु, अनि त्यतिखेर नि म भिडियो क्लिप राख्नेछु कुनै दिनै। अब हेरौँ मेरो छुट्टी हुन्छ हुँदैन होइन। अनि भाइको चाहिँ यो यस्तो यो बक्स रहेछ क्या, त्यो यस्तो माइक बक्स। अनि म चाहिँ यस्तो किन्छु भनेको थिएँ, मैले चाहिँ 5000 6000को हेरेको थिएँ, तर यो चाहिँ फेरि 28-29सम्मको हजारको रहेछ। अनि यो त मेरो त लेभलदेखि अझै माथि रहेछ।
चाहिँ 28-29 हजारकै किन्नुपर्छ भन्ने चाहिँ छैन दिदीले होइन, 4-5 हजारले पनि तपाईँलाई काम चल्छ होइन। अनि घरिघरि होइन, यसको काम के हो भन्दाखेरि यस्तै साउन्ड हल्ला भएकोतिर अलिअलि यसो साउन्ड आफ्नो मात्रै टिप्ने गरी चाहिँ नोइज साउन्ड फाल्छ, त्यही भएर मात्रै यो युज गरिन्छ।
घरिघरि त चलाउने हो मैले त।
त्यस्तो खासै नेसेसरी नै पनि छ भनेर चाहिँ भन्दिनँ होइन।
त्यो चाहिँ बिहेहरूतिर जाँदाखेरि चाहिँ मैले धेरै त्यो चाहिँ मैले आवश्यक देखेँ क्या।
अलिक हो हल्लामा। अनि अघि तपाईँले भन्नुहुँदै थियो यताउता भन्दै होइन, त्यो मैले पनि तपाईँलाई भेट्दाखेरि फर्स्ट टाइम अब कस्तो भन्दाखेरि हामी पनि हिँडिराखिन्छ डुलिराखिन्छ होइन, तर अब तपाईँ पनि आउनुभयो मजाले बोल्नुभयो। तपाईँको चाहिँ के भन्दाखेरि भ्लग गर्ने तरिका नै डिफ्रेन्ट टाइपको क्या, आएर टक्क देखाइहाल्ने गरिहाल्ने होइन। हाम्रो चाहिँ अब अरू त गरे पनि लुकेर गरिरहन्छ क्या पर गरेर, तर तपाईँले अगाडि नै आएर बोल्नुभयो झ्याप्पै, अनि मैले पनि अनि गरेर दिइहालेँ होइन। अनि त्यो भएपछि चाहिँ हामी क्लोज भइहालिएछ क्या त्यो भ्लगमा यताउता बोल्दा बोल्दै।
अनि यो चाहिँ मेरो छ्यामाले हेर्नु भयो,
त्यति भएपछि अब तपाईँलाई पनि भन्नु सजिलो भयो, मलाई पनि भन्नु सजिलो भयो। तपाईँले भनिसकेपछि मलाई अह हुँदैन दिदी भन्नु भने मलाई त्यो आउँदैन क्या त्यहाँ नजिक भइसकेपछि, अनि त्यही भएर हो।
त्यो चाहिँ एकदम राम्रो कुरा हो त्यो। अनि मेरो छ्यामाले चाहिँ हेर्नुभएछ क्या, अनि तैँले त्यो भाइलाई चिनिनस्, कसरी चिनिनस्, के भएर चिनिनस् भनेर।
त्यसो त
छ्यामा हेर्नु भाइलाई चाहिँ आज मैले ल्याइ पनि सकेँ। अनि तपाईँ यो भ्लग हेरेर चाहिँ एकदम खुसी हुनुभयो होला। अनि मेरो फुपू पनि, अनि हाम्रो फुपूहरू चाहिँ जहिले हेर्नुहुन्छ अरे, अनि एकदम खुसी हुनुहुन्छ यो भ्लग देखेर चाहिँ।
दुवैजनालाई जिउ
त्यसो भन्दै अब हामी चाहिँ घरतिर लाग्छौँ।
लु लागौँ अब होइन।
लाग्यो। अनि तपाईँहरूलाई चाहिँ लाग्यो होला नि त त्यति सानो कुराको लागि यसलाई यहाँ ल्याइछ भनेर सोच्नुभयो होला, तर यो चाहिँ मेरो लागि सानो कुरा होइन। यसमा चाहिँ मेरो फोटो, मेरो बहिनीहरूको फोटो छ। यो सानो कुरा हुनै सक्दैन क्या। त्यही भएर मैले चाहिँ भाइ ल्याएँ, अनि भाइलाई ल्याएँ, भाइले पनि अब लगाइदिनुहुन्छ। अनि यो चाहिँ मेरो ठाउँ चिनाउने प्रोसेस हो मेरो तर्फबाट। अनि आफ्नो ठाउँको गाउँको बारेमा आफूले चिनायो भने ए यस्तो रहेछ है भन्ने हुन्छ नि त। अब मेरो भाइ बहिनीदेखि लिएर मेरो अरू अरू नानीहरूले पनि अब हाम्रो भिडियो देख्ला, ठाउँ देख्ला, उनीहरूले फोटो खिच्लान्। अब हाम्रो ठाउँमा चाहिँ पर्यटकहरू आउनुहुन्छ, फोटोहरू खिच्नुहुन्छ, उहाँहरूले चाहिँ आएर फोटोहरू खिच्दाखेरि उहाँहरूकोमा पनि नराम्रो कमेन्ट नजाओस्, उहाँहरूलाई पनि सहज वातावरण होस् भनेर मैले चाहिँ यो भिडियो बनाएको हो। यस कारणले गर्दा अनि तपाईँहरूले चाहिँ त्यस्तो केही अनर्थ नलिनु होला, अनि माया गर्नु होला। अनि हाम्रो कोको चाहिँ आउनुभएको छ, फेरि पनि देखाउँदैछु। कोकोलाई चाहिँ आज राख्नु खोजेको कि मैले, किनभने बोजूको माया पाउनुलाई, तर आज कता जाने भन्नुहुँदैछ, खै हेरौँ कस्तो हुन्छ। पानी पऱ्यो भने चाहिँ आज बस्नुहुन्छ।
होइन
अन्त सङ्क्रान्ति अब यहाँ सोध्नै बाँकी छ।
सङ्क्रान्ति पुग्नुपर्ने
बोजू तपाईँ चाहिँ युङहाङ छैन लाग्छ?
लाग्छ नि।
युङहाङ के?
मेरो मौली उ त्यहाँ सुभाङ मिस्तेम्बा यङयाङहरू हात डुडेहरू मेरो लुङ्गाहरू
ए अँ ए ए अँ सुबाङ।
सुभाङ त्यहाँ यङयाङ लाग्छ नि।
ए अन्त नि युङहाङ लाग्दो रहेछ। मेरो पनि बोजू युङहाङ यहाँ ताँबे धाराको,
ए यहाँ
अँ यो डाँडे काभ्रे उहाँको त्यहाँको हो।
नानी तान्ने
दादी सिना बेगी बोजू
सङ्क्रान्ति केमा पर्ने
होइन कि अनि राति कसरी बोजू लानु अनि नजानु
सङ्क्रान्ति जानु पर्ने।
नो नो
हौ होइन
तर पछाडि बस्नु नि डराउँछु, भुपेनाहरू छ र पछाडि हिँड्छ अरे
होइन त्यो चाहिँ मलाई भन्
के त्यो
अनि त्यो टुटान्डेमै
है।
विवेककै गाडीमा बोजू?
अगाडिको चाहिँ क्यापिटल रहेछ।
अरे
मेरै गाडीमा। अनि म सधैँ नै मसँगै आउनु हिँड्नुहुन्छ
कहाँ कहाँ पुग्नुहुन्छ अरे? अनि
माथि त कहाँ पो भाइ विवेक लाली
रमिते
रमितेतिर, रमिते भ्यू टावर।
त्यो पाहुना घरदेखि,
मुनि
त्यो डाँडा घर छ नि, को चाहिँ पर बस्नुहुन्छ, त्यति माथि पुग्नु पर्दैन।
पाहुना घरदेखि
पाहुना घरदेखि अलिक मुनि नै हो।
तल त्यो
तल्लो भ्यू टावरदेखि तलतिर डाँडा।
होइन परतिर
होइन, जिनाको आमालाई के पो भन्छ?
जिनाहरू त पल्लो थियो
सुभित्रा।
ए उता ऊ भयो रामकुमारको खेवा भयो त। रामकुमारको चाहिँ त्यो भयो।
रामकुमार त राम्रो नराम्रो यत्रो पुटुक उस्तै पो छ, उस्तै पो छ। साह्रै लक्षिमको साह्रै नुबा।
लु
के हो त्यो भन्नु न हौ दाइ। नयाँ ट्रेन आएको छ क्या हो। अब
अनि हाम्रो छ्यामालाई चाहिँ ए यसरी बनाउँछु नि त म।
ल हामी पनि
हाम्रो छ्यामालाई चाहिँ कोकु चाहिँ सेम हाम्रो माउली बोजू जस्तो लाग्छ अरे, आमा जस्तो।
हजुर।
अनि विवेक भाइलाई भन्नु भन्नुहुन्थ्यो नि त, अनि मैले भनिदिएँ।
अब मैले अघि कमेन्ट आफै पढेँ कि अब फेरि कहाँ हुनुहुन्छ अरे छ्यामा चाहिँ?
छ्यामा बिर्तामोड हुनुहुन्छ,
छ्यामा अब बिर्तामोड नै त अब अलिकति गाह्रो भयो यता आउनु हुँदाखेरि भेट्न आउनु होला।
पछि भेट्नुपर्छ।
अब को को चाहिँ आइपुग्नु फेरि त सक्नुहुन्छ पनि हुन्न पनि होइन।
अब हामी नै भयो भने भेट्न जानुपर्छ पछि।
तपाईँले सँगै लिएर चाहिँ पाँचथर फिदिमको रम्ते डाँडासम्म तपाईँलाई नै आग्रह गरेँ हाम्रो छ्यामाको साटोबाट ल्याउनु पर्यो भनेर।
ओके ल, म छ्यामा कुनै समय अब भयो भने आमाको मुख
ल
खाता राख्ने उयो
हेर्नुको लागि आउनु होइन, त्यतिखेर जानुपर्छ, हामी टक्क आउँछौँ।
ज्यू
त्यस्तो छ क्या साँच्चै। तर त्यस्तो हुनुहुन्छ मोडलहरू, फेसहरू चाहिँ त्यस्तै त्यस्तै, बोली चाहिँ नि सेम,
ल म ऊ अन्तरिकोमा भेटौँ।
बोली बोली
रक्सीहरू हिजै राति पारेको छु।
बोली टोन चाहिँ क्या। अनि त्यस्तो भन्दै छ्यामा तपाईँ ढुक्क हुनु, तपाईँको आमाको रूप गरेको आमालाई भेट्नु कुनै दिन लानेछु तपाईँलाई।
पाउनुहुन्छ पाउनुहुन्छ है, छिटो छिटो गरेर आउनु होला। विवेक भ्लग चाहिँ त्यसो मात्रै भन्छ, अरू त खासै बोल्नु पनि जान्दिनँ म त।
अनि के तर छ्यामाहरू त फेरि खतरा भ्युवर्स हो नि त, पहिला मैले नचिन्दैदेखि हेर्नुहुन्थ्यो नि।
अन्त धन्यवाद भनेर मैले दुई हात जोडेर धन्यवाद भन्न बाहेक अरू कुनै मैले केही दिनै सक्ने अवस्थै छैन।
कुरै छैन होइन नानी? ल ल ल नानी, शुभयात्रा हामीलाई होइन।
शुभयात्रा हामीलाई, गुड नाइट तपाईँहरूलाई आएर
यहीँ बास बस्छ।
हो होइन, आज बस्नु त भनेको हो नि त, अब कोकुला माइती जानुपर्ने रहेछ।
अर्कोचोटि चाहिँ बास बस्नु ल। यता आन्टी राम्ररी बस्दै गर्नुहोस् नानी।
ओके नानी, म पनि तलतिरसम्म पुऱ्याउन जान्छु।
नानी बाई बाई
बाई मामा, नानी बाई भन मामालाई।
बाई बाई।
अनि अब हामी चाहिँ कोकुलाई लगेर जान्छौँ यहाँदेखि तल। आज बस्नु हुँदा मान्नै भएन नि त, अब के गर्नु, तर साँझ पऱ्यो यस्तै हो।
छैन।
अनि हाम्रो भुपेन लुगालाई देख्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो। अब लुगाको बे खानुको लागि चाहिँ मैसँग रहनु होला, लुगाको बे हेर्नुको लागि होइन भयो भने मङ्सिरमा
Thank you so much. वैशाख भयो 83 साल वैशाखमा होइन,
वैशाख 35 गते।
गर्नुपर्छ,
वैशाख
त्यसो नभन न।
35 गते हुँदैछ मेरो बिहे पनि आउनु होला।
लुगाको बे खानु मन छ भने चाहिँ मेरो युट्युब च्यानलमा तपाईँहरू कन्टिन्यू रहिरहनु होला, म यस्तो खतरा देखाउँछु।
अनि सब्सक्राइब पनि गर्नु पऱ्यो होइन च्यानललाई।
सब्सक्राइब पनि गरिदिनु पऱ्यो।
सब्सक्राइब नगरे त कसरी देख्छन् होइन, देख्दैन नि त होइन,
युट्युब सल्लाह
हो
सब्सक्राइब गर्नु पऱ्यो।
होइन, ठाउँ लोकेसन
हो, यतिको चाहिँ हुनु पऱ्यो होइन, बेहुला भएपछि।
अनि हो त अनि त्यसो छ कुराकानीहरू।
फिक्स गरेर अनि सामानको लागि सब्सक्राइब गर्नु होला।
अब चाहिँ हामी निस्किँदैछौँ।
निस्किँदैछौँ।
मिस्त्री पनि एउटा कन्ट्याक्टमा।
लाइट लाइट लाइट
अरे यहाँ त मिस्त्री
खतरा खतरा खुदै खतरा छ।
कुदाइ खतरा छ हजुर।
लुगाको यहाँ नानी, लु राम्रोसँग जानुहोस् ल।
खेन्ची एक हो, खेन्ची एक हो।
हामी को को डराउनु हुन्छ र हामी पछाडि बस्नु थियो होला।
म पछाडि साह्रो डर लाग्छ, के केले तानेको जस्तो लाग्छ।
पछाडि डर त डरै हुन्छ नि
कस्तो
समातेर बस्न सक्नुहुन्छ। लु
के आयो
यहाँदेखि एउटा बनाउँछु ल। लु लु राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु नानी।
है
लु धेरै धेरै धन्यवाद दिदीको कुरा काट्नु नसकेर आउँदा।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
अनि कोकुलाई भेट्नु पाएँ, कोकु धेरै धेरै धन्यवाद।
दुःख दियो आएर।
पछि भयो भने म मेरो छ्यामा ल्याएर आउँछु।
आओस्
त्यस्तो छ।
आउँछु भयो भने होइन, लिएर आउनु न, धेरै
आउनु
पछि अब कहिले
रहर रहेछ।
भयो भने होइन।
होइन, अस्तिदेखि भन्नुहुन्थ्यो कि आमा जस्तो लाग्छ भन्नुहुँदै थियो। लु बेग पारिरो ल लु अलिक मजाले थामेर जानु है, फेरि म सानो मात्र गराउँछु होइन लुगा।
Thank you so much
okay भनेर
धन्यवाद यति मिठो खानाको लागि।
के तपाईँ केही भेजिटेरियनलाई त के र, तर तपाईँलाई साह्रो सजिलो छ ल।
भेजिटेरियन हो नानी, गरौँ सजिलो मलाई स्याहार्नु। धन्यवाद।
ओके ल ल दाजु माथि हुनुहुन्छ ल, बाई नानी ल।
कुलो जानुभयो।
अब चाहिँ हामी दाजु बहिनी मात्र रह्यौँ। दाजु जाउँ आमा माथि यसो केही उब्रेको पाप्रेको खानु अघि चाहिँ दाजु मान्नु भएन, खै कस्तो छ थाहा छैन।
के पकाएको छ मिठो छ?
अनि तपाईँहरूले चाहिँ अहिलेसम्म हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुभयो भने चाहिँ धेरै धेरै धन्यवाद। अनि अघिको क्लिपहरू राख्ने थियो नि त, कस्तो नि हतार भयो क्या, खाना खुवाएरै पठाउनु पर्यो, खाना पकाउँदा ओर्दा ढिलो भयो भने खाना खुवाएर पठाउँछु भनेर चाहिँ अब कोकु आउनु पाउनुहुन्न नि त, यो चाहिँ संयोगवश कोकु अनि खाना खुवाएरै पठाउँछु भनेर मैले चाहिँ उहाँहरूलाई खानाको लागि यताउता गर्दाखेरि मैले भिडियोहरू बनाइनँ।
अनि खाना चाहिँ खुवाएर पठाएको? ए खाना खाइसकेको हो?
तर पनि तपाईँहरू चाहिँ मलाई अहिलेसम्म हेरेर साथ दिनुभयो नि त, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा म योभन्दा राम्रो राम्रो क्लिपहरू ल्याउने छु। अनि अर्को कुरा त भन्नै बिर्सेछु, कस्तो भने तपाईँहरूलाई चाहिँ लाग्यो होला नि त सानो कुराको लागि चाहिँ तिमीले यस्तो साह्रो सोच्यौ भन्ने, तर आफूमा परेको कुरा हो। सानो सानो कुराले यस्तो तनाव दिँदो रहेछ, तर पनि म यति गरेकोमा खुसी भएको छु। अनि thanks for watching.
होइन, रकम छ कि यहाँ त।